नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूको बीचमा एउटा नयाँ सन्देश लिएर आउनु पाउँदा खुसी लागेको छ। म आशा गर्छु यहाँहरू सबै आरामै हुनुहुन्छ। आज म प्रभु येशूले यस संसारमा गर्नुभएको पहिलो आश्चर्य कर्मको बारेमा बताउन गइरहेको छु। गलिलको काना नगरमा विवाह भोज भएको थियो अनि त्यो विवाह भोजमा प्रभु येशू र उहाँका आमा मरियमलाई पनि निम्तो थियो अनि उहाँहरू विवाह भोजमा जानुभएको थियो। विवाह भोज चल्दै थियो अनि अचानक विवाह भोजमा दाखरस चाहिँ सकियो। अनि मरियमले प्रभु येशू कहाँ आएर भने, तिनीहरूसँग दाखरस सकिए। प्रभु येशूले भन्नुभयो, हे नारी, मेरो समय आएको छैन, मैले के गर्नुपर्ने मलाई नभन भने। अनि मरियमले नोकर चाकर गर्ने त्यो विवाह भोजमा काम गर्ने व्यक्तिहरूलाई भने, प्रभु येशूले जे भन्नुहुन्छ त्यही गर। जसै प्रभु येशूले जे भन्नुहुन्छ त्यही गर भनेर भने। अनि त्यसपछि प्रभु येशूले भन्नुभयो, त्यहाँनिर एउटा 6वटा घ्याम्पो थियो जुन चाहिँ ढुङ्गाले बनिएको थियो त्यति बेलाको जमानामा, त्यति बेलाको समयमा। अनि त्यो घ्याम्पोमा चाहिँ प्रभु येशूले भन्नुभयो, यो घ्याम्पोलाई पानीले भर। अनि ती नोकर चाकरहरूले त्यो घ्याम्पोलाई चाहिँ पानीले भरे। पानीले भरिसकेपछि प्रभु येशूले भन्नुभयो, यो पानी चाहिँ यो घ्याम्पोमा भएको पानीलाई विवाह भोजमा आएका ठुला बडा हाकिमहरूलाई, ठुला बडा पाहुनाहरूलाई लगेर देऊ। जसै त्यो नोकरले त्यो दाखको रस ती ठुला बडाहरूलाई लगेर दिए, अनि तिनीहरूले यसलाई चाखेर भने, यो त अचम्मको छ, अचम्मै भयो भनेर दुलहालाई बोलाएर भने, के अरू विवाहहरूमा त दाखरस पिँदै गर्दाखेरि पिँदै गर्दाखेरि जब नसा चढ्छ त्यसपछि कमसल खालको दाखरस दिन्छ, तर तिमीले त अझैसम्म पहिलाकै पुरानै स्वादको मिठो टेस्टी प्रकारको दाखरस अझैसम्म राखेका छौ भनेर ती ठुला बडाहरूले भने। तर त्यो नोकरहरूलाई थाहा थियो यो दाखको रस चाहिँ कहाँबाट आएको भन्ने कुरा। प्रिय मित्रहरू, पानीलाई दाखको रसमा परिवर्तन गर्ने प्रभु येशू नै हुनुहुन्छ। उहाँले घ्याम्पोमा पानी भर भन्नुभयो अनि यो पानी चाहिँ लगेर ठुला अधिकृतहरूलाई, विवाह भोजमा आएका ठुला बडाहरूलाई, गण्यमान्यहरूलाई लगेर दे भन्नुभयो। जसै ती गण्यमान्य मानिसहरूले त्यो दाखको रस पिए, त्यो पानी घ्याम्पोमा हालेको पानी पिए, दाखको रसभन्दा पनि अझ मिठो भेटाए। प्रिय मित्रहरू, त्यो विवाह भोजमा दाखको रस सकिसकेपछि त्यो दुलहा चाहिँ शर्ममा पर्ने थियो होला सायद, किनभने विवाह भोजमा चाहिँ दाखको रस नभई नहुने थियो। आज पनि हाम्रो नेपाल देशमा धेरै ठाउँहरूमा विवाह भोज हुँदाखेरि जाँड रक्सी नभइकन विवाह भोज चल्दैन। जाँड रक्सी नभएको ठाउँमा, जाँड रक्सी नभएको विवाह भोजमा प्रायःजसो गाउँका मानिसहरू जान मान्दैन। त्यही माथि पनि विवाह भोज चलिरहेको छ, आनन्दम भइरहेको छ, त्यसको बिचमा दाखको रस सकिसकेपछि त्यो घरको मानिसहरूलाई, त्यो घरबेटीलाई, विवाह गरेको परिवारलाई, दुलहाको परिवारलाई सायद शर्म पर्ने थियो।
र प्रभु येशूले तिनीहरूको अवस्थालाई जान्नुभयो, तिनीहरूलाई शर्ममा पर्न दिनु भएन। पानीलाई उहाँले दाखको रसमा परिवर्तन गर्नुभयो, किनभने सारा स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने, भूमि अनि नदीनाला सृष्टि गर्ने, पानीलाई सृष्टि गर्ने पनि परमेश्वरै हुनुहुन्छ। उहाँले उहाँको नजिक उहाँको नजरमा कुनै कुरा पनि असम्भव छैन, सबै कुरा सम्भव छ। यो कुरा प्रभु येशूले पहिलोचोटि काना नगरमा गर्नुभएको अचम्मको काम यही थियो। प्रिय मित्रहरू, यो घटना साँच्चीकैको घटेको घटना हो। यो बाइबलमा यूहन्नाको पुस्तक 2 अध्यायमा छ, तपाईँले पढ्न सक्नुहुन्छ। यसको रहस्यलाई जानेर तपाईँ आशिषित हुन सक्नुहुनेछ। धन्यवाद। यो छोटो भिडियो तपाईँले हेरिदिनुभयो, तपाईँलाई धन्यवाद। अझै यस्तै जानकारीमूलक भिडियोहरू अरू पनि लिएर आउनेछु। अहिलेको लागि यहाँहरूबाट बिदा हुन्छु। हस्त सबैलाई फेरि पनि नमस्ते।